6-7 वर्ष भइसक्यो मैले ट्याब्लेट खाएकै छैन, सबै छोडिसक्नुभयो। हस्पिटलको बाटो पनि गएकै छैन, लामा झाँक्री त पराइराख। अहिले मेरो घरमा चाहिँ एकदम शान्ति र सुख र शान्तिले छाइसक्नुभयो। परमात्मा लोक सृष्टिकर्ता परमात्मा पितालाई अनगिन्ती धन्यवाद, धन्यवाद। गुरु मसीह येशूको नाममा हाम्रो सबैले परमेश्वर आत्मैमा छ भनेर चिनाउनु भएको हाम्रो सुशीला म्याडम र प्रकाश सरको सम्पूर्ण परिवारलाई मेरो हृदयदेखि सम्मान गर्न चाहन्छु। परमात्मा पितालाई अनगिन्ती धन्यवाद। गुरु मसीह येशूको नाममा यहाँ लिडरहरू सबै प्रमुख सबै बाजा बन्धनमा हुने सरहरू र क्यामराम्यान सरहरू सबै मेरो हृदयदेखि सम्मान गर्न चाहन्छु। परमात्मा पितालाई अनगिन्ती धन्यवाद। गुरु मसीह येशूको नाममा यो भवनमा आएपछि आनन्द पाउँछ, शान्ति पाउँछ, सुख पाउँछ, शान्ति पाउँछ, नराम्रो चिज सबै हटाइसक्नुहुन्छ भनेर पाल्नुभएका विश्वासी जनहरू म विष्णुमयको तर्फबाट सम्मान गर्न चाहन्छु। परमात्मा पितालाई अनगिन्ती धन्यवाद। गुरु मसीह येशूको नाममा परमेश्वर चिन्नलाई एकदम ठुलो भाग्यको कुरो हो, किनभने पहिला हामी संसारीमा हुँदाखेरि एकदम दुःख र कष्टमा समस्यामा झेलेर बसेको थियो। अहिले जुन दिन परमेश्वरको सन्तान भयो केही समस्या छैन। मेरो कोलपाटन शाखा फुलबारी राधा मेठमको सम्पूर्ण परिवारलाई मेरो हृदयदेखि सम्मान गर्न चाहन्छु। परमात्मा पितालाई अनगिन्ती धन्यवाद। सबै लिडरज्यूहरू, सबै सन्तान विश्वासी सन्तानहरू परमेश्वरको भरिभर आशिष वर्षाइसक्नुभयो। परमात्मा पितालाई अनगिन्ती धन्यवाद। गुरु मसीह येशूको नाममा यस्तो दुःख कष्ट समस्यामा झेलेर बस्दाखेरि सुसमाचार सुनाउने मेरो आमा टिकामायालाई पनि परमेश्वरको भरिभर आशिष वर्षाइसक्नुभयो। परमात्मा पितालाई अनगिन्ती धन्यवाद। गुरु मसीह येशूको नाममा एकदम लकडाउनको बेलामा एकदम दुईजना मात्र भएर पनि उत्साहितको महिमा दिने सोल्टिनी हेम कुमारले पनि परमेश्वरको भरिभर आशिष वर्षाइसक्नुभयो। परमात्मा पितालाई अनगिन्ती धन्यवाद। गुरु मसीह येशूको नाममा मेरो ग्रहण चङ्गाइ गरिदिने मनिषा बहिनी जुन अवस्थामा भए पनि परमेश्वरको भरिभर आशिष पाइसक्नुभयो। परमात्मा पिता हजुरलाई अनगिन्ती धन्यवाद। गुरु मसीह येशूको नाममा गवाही भन्न पर्दाखेरि पहिला हामी परमेश्वर नचिन्दाखेरि म सधैँ एकदम बिस्तारमा पल्टिराख्ने, उठ्न पनि नसक्ने, यताउता हिँड्न पनि नसक्ने यस्तो अवस्था थियो। कति हस्पिटल पुग्यो, मध्याहको 12-1 बजे हस्पिटल पुग्नुपर्ने थियो, लामा झाँक्रीको ढोको ढकढक गर्नुपर्ने थियो। अहिले जुन दिन परमेश्वरको सन्तान भयो कुनै पनि ढोको ढकढक गर्नु पनि परेन, हस्पिटलको बाटो जानु पनि परेन। किनभने हाम्रो पिता एकदम महानकारी पिता, काम शक्तिशाली पिता हुनुहुन्छ। त्यही भएर हाम्रो सबै रोग शोक समस्या यसै घडी यसै समय परमेश्वरको सन्तान भएपछि हाट गरेर चाट बनाइसक्नुभयो। परमात्मा पितालाई अनगिन्ती धन्यवाद। गुरु मसीह येशूको नाममा पहिला मलाई एकदम अनेक किसिमको रोगको ट्याग लगाएको थियो, एकदम कोलेस्ट्रोल छ भनेर एकदम कोलेस्ट्रोल, थाइरोइड, सुगर, ग्यास्ट्रिक छ भनेर एकदम दबाई खाए नमर्ने जेल तिमीले दबाई खानुपर्छ भनेर मैले दबाई खाइरहेको थियो। जुन दिन यो भवनमा आयो विश्वासी सन्तानले हामीले गवाही भन्दाखेरि एकदम उत्साहसँग गवाही सुन्नुपर्छ भन्ने कुरो त्यही रहेछ। अनि त्यो मान्छेले के विश्वासी सन्तानले गवाही भन्यो, पहिला मलाई थाइरोइडको दबाई थियो, कोलेस्ट्रोलको दबाई थियो, सुगरको दबाई थियो, या के अरे रोग थियो। अहिले जुन दिन परमेश्वरको सन्तान भयो सबै रोग हटाइसक्यो भनेर त्यो रोगले मलाई दबाई भइसक्यो। त्यो दबाईले मलाई दबाई भएपछि त्यो दिनदेखि मैले मेरो दबाईहरू सबै छोडिदिएँ, एउटा ट्याब्लेट पनि खाएको छैन। अहिले 6-7 वर्ष भइसक्यो मैले ट्याब्लेट खाएकै छैन, सबै छोडिसक्नुभयो। हस्पिटलको बाटो पनि गएकै छैन, लामा झाँक्री त पराइराख। अहिले मेरो घरमा चाहिँ एकदम शान्ति र सुख र शान्तिले छाइसक्नुभयो। परमात्मा पिता हजुरलाई अनगिन्ती धन्यवाद। गुरु मसीह येशूको नाममा पहिला मलाई एकदम नराम्रो चिजले सताएर एउटा संसारमा हुँदाखेरि एउटा जन्तर घाँटीमा नबाँधेसम्म म बाहिर निस्कन सक्ने थिएन। डरको आत्मा एकदम डरको आत्मा क्याले ल्यायो? नराम्रो चिजले ल्यायो। अहिले जुन दिन परमेश्वरले भन्नुहुन्छ नडराऊ मेरो सन्तान, तिम्रो साथमा म छु, किनभने तिम्रो साथ जे छ म छ भनेर मेरो पिताले भन्नुहुन्छ। त्यही भएर अहिले कुनै चिज देखेर डराउने छैन, कुनै चिजले काम गर्ने छैन। हामीले विश्वास गर्नु पर्यो। विश्वास गरेपछि कसैले कसले छुनै सक्दैन, सबै हटाइसक्नुभयो। परमात्मा पितालाई अनगिन्ती धन्यवाद। गुरु मसीह येशूको नाममा हामी समस्या नआउने होइन, आउँछ, तर त्यो समस्यादेखि डराउने होइन। समस्या त हाम्रो पैतालाको धुलो पिठो हाम्रो पिता परमेश्वर गुरु मसीहले धुलो पिठो बनाइसक्नुभयो। मलाई एकदम समस्या आयो, समस्या भने केही होइन भनेर मेरो मनमा एकदम मेरो पिताले त्यही मन दिलाउनु भएछ। एकदम यो देब्रे खुट्टा यो सामान टिप्दाखेरि पनि तल घोप्टाउन नहुने र सिँढी चढ्न पनि नहुने, तर केही होइन, यो केही होइन। यो मेरो पिताले भन्नुहुन्छ नि, नडराऊ मेरो सन्तान, त्यो हटिसक्यो भनेर, त्यो समस्याभन्दा म ठुलो, मभन्दा हजुर ठुलो भनेर हाम्रो पिताको वचनमै लेख्नुभएछ। परमात्मा पितालाई अनगिन्ती धन्यवाद। गुरु मसीह येशूको नाममा हाम्रो पिताको वचनमै छ कि सङ्कटको बेलामा मलाई पुकार, म त्यसबाट छुटाउने छु, तैँले मेरो महिमा गर्नेछस् भनेर हाम्रो पिताले भन्नुहुन्छ, वचनमै लेख्नुभएछ। त्यही भएर कुनै चिज देखेर पनि डराउँदैन, कुनै चिजले केही गर्न सक्दैन। हामी धेरै भएर बस्न सक्यो भने त्यो अवश्य आफै हटाएर जान्छ। धन्यवाद परमात्मा पिता, यस्तो महानकारी पिता पाउनलाई हामी सौभाग्यको शक्तिशाली परमेश्वरको सन्तान हो। परमात्मा पितालाई अनगिन्ती धन्यवाद। गुरु मसीह येशूको नाममा महिनै पछि एकदम घरबार गर्नुपर्ने, मेरो घरमा चाहिँ संसारमा हुँदाखेरि जुन दिन परमेश्वरको सन्तान भयो, अन्य भाषामा बार गरिसक्नुभयो, अहिले कुनै केही चिजले छुएको छैन। मेरो घर एकदम शान्ति र आनन्दले छाइसक्नुभयो। परमात्मा पितालाई अनगिन्ती धन्यवाद। गुरु मसीह येशूको नाममा पहिला अनि एउटा खाना खायो भने त्यसले बी गर्यो भनेर शङ्का आउने थियो। अहिले जुन दिन परमेश्वरको सन्तान भयो, जे खाए पनि परमेश्वरले सबै अशुद्धलाई शुद्ध बनाइसकेर अहिले जे खाना पनि पच्ने योग्यको बनाइसक्नुभयो। परमात्मा पितालाई अनगिन्ती धन्यवाद। गुरु मसीह येशूको नाममा म चाहिँ जस्तो समस्या आए पनि मेरो पिताले त एकदम प्राणघात डाक्टरले फालेको प्राणघात परमेश्वरले सन्चो बनायो भने म किन अस्पताल जानुपर्ने, म कतै जानु पर्दैन, मेरो पिताले उठाउनुहुन्छ भनेर म कुनै समस्या देखेर डराउँदैन। किनभने हाम्रो पिता परमेश्वर महानकारी पिताले गरेर नसक्ने कुरा केही पनि छैन। सबै हाम्रो पिता परमेश्वरको इच्छा भए सबै सन्चो बनाइसक्नुभयो, आनन्द र शान्तिले छाइसक्नुभयो। परमात्मा पितालाई अनगिन्ती धन्यवाद। गुरु मसीह येशू नाममा भुल र गल्ती गरे क्षमा पाऊँ पिता, क्षमा गरिसक्नुभयो। सबै यो भवनमा आउने विश्वासी सन्तानहरू जुन समस्या लिएर आए पनि सबै आजको दिनदेखि टाउकोदेखि पैदलसम्म, पैदलदेखि टाउकोसम्मको रोग शोक समस्या पिता परमेश्वरको गुरु मसीह येशू नामबाट हटाइसक्नुभयो। आजदेखि सबै छ्वाङ्ग गरिसक्नुभयो। अनगिन्ती धन्यवाद, धन्यवाद गुरु मसीह येशूको नाममा धन्यवाद।
गिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। र परमेश्वर पिता वनमा होइन मनमा हुनुहुन्छ भनेर चिनाउनु हुने हाम्रो विश्वकै अगुवा आदरणीय प्रमुख सर हजुर र आदरणीय उपप्रमुख म्याम हजुरमा पनि मेरो उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र हाम्रो छिन्डाडा शाखा शान्ति टोलका हाम्रो अग्रज अगुवा आदरणीय प्रमुख म्याम हजुर र आदरणीय उपप्रमुख सर हजुर र सह अगुवा अस्मिता म्याम हजुरमा पनि मेरो उच्च सम्मान व्यक्त गर्न चाहन्छु। यस केन्द्रका अगुवा म्युजिसियन टिम सर हजुर र क्यामेरा पर्सन सर हजुर र शाखा शाखादेखि आउनुहुने परमेश्वर पिताका पवित्र सन्तानहरूमा पनि म उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र मलाई सुसमाचार सुनाउनु भयो मेरो मम्मी र गरनचङ्गाई गरिदिनु हुने कविता म्याम हजुर र दुवैजनाले पनि म एकमुष्टमा शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र परमेश्वर पिताले आज गवाईमा चुन्नुभयो, यसमा नि परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु। र परमेश्वर पिताले दिनुभएको गवाई भन्नुपर्दा चाहिँ अस्ति नै मैले यहाँ गवाई भनेर जाँदाखेरि चाहिँ सूर्य म्याम खुसी हुनुभएर मलाई 100 रुपियाँ दिनुभएको थियो, खाजा खाऊ है बाबु भन्नुभएर। अनि पछि यहाँ त्यति बेला फेरि भीम बुबा हजुरले चाहिँ कार्पेट ओछ्याउनको लागि कस कसले सहयोग गर्नुहुन्छ भनेर भन्नुभएको थियो। अनि मम्मीले चाहिँ बाबु तिमीले यो बिउ रोप्छौ भन्दाखेरि चाहिँ हुन्छ मम्मी म रोप्छु भनेर मैले रोपेँ। अनि पछि त्यसको 3 दिनपछि चाहिँ मेरो आमा दुदु आमा चाहिँ गाउँबाट आउनुभएको थियो। अनि आएपछि चाहिँ उहाँले मम्मीलाई 8000 र मलाई 1000 दिने योग्यको परमेश्वर पिताले बनाउनु भयो। यसमा नि परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। र म थोरै शाखाको गवाही पनि जोड्न चाहन्छु। हाम्रो शाखामा चाहिँ एकजना आमा आउनुहुन्थ्यो। उहाँ आमाको चाहिँ देब्रेपट्टिको कुनै अङ्गै नचल्ने थियो। आउँदाखेरि आउनुहुने महिमामा थपक्क बस्नुहुन्थ्यो। अनि पछि महिमामा आउँदै जानुभयो, जुट्दै जानुभयो, उत्साहित हुँदै जानुभयो र परमेश्वर पिताले उहाँलाई छमछम नाच्ने योग्यको बनाउनु भएछ। यसमा नि परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। परमेश्वर पिताले वचनमै सम्झाउनु भएको छ नि, हे मेरो सन्तान, आफ्नो निम्ति के खाउला, के पिउला र के लाउला भन्ने चिन्ता फिक्री नगर। यदि आकाशमा उड्ने चराचुरुङ्गीलाई त मैले जुटाएको छु भने, खाना जुटाएको छु भने तिमीलाई त मैले जुटाउँदिनँ र तिमी त मेरो प्रिय सन्तान हो भन्नुभएको छ नि। यसमा नि परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। यदि मैले सूर्जा म्यामले दिनुभएको पैसालाई मैले खाजा खानुपर्छ, मैले यो पनि बिउमा रोप्यो भने त मैले के खाने भनेर यदि मैले मम्मीसँग भने भए आज मलाई परमेश्वर पिताले त्यो 9000 दिने योग्यको बनाउनु हुन्थेन होला। तर यदि मैले परमेश्वर पिताको महिमामा बिउ रोपेँ, परमेश्वर पिताको राज्यमा बिउ रोपेँ र परमेश्वर पिताले मलाई तुच्चमा होइन कि उच्चमा राख्नुभएको छ। यसमा नि परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाममा। र परमेश्वर पिताको गवाही भन्नुपर्दा यति नै। यसमा नि परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु। परमेश्वर पिताको सत्य गवाहीले हजुर र हजुरको घर परिवारमा पनि फल र आशिष मिलिसक्यो र म र मेरो घर परिवारमा पनि फल र आशिष मिलिसक्यो। यसमा नि परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु। र आजको सञ्चालिका म्याम हजुरमा पनि मेरो उच्च सम्मान व्यक्त गर्न चाहन्छु भन्दै सबैलाई नमस्कार।
जगतका मालिक, सृष्टिकर्ता, हामी सबैलाई रक्षा सुरक्षा उद्धार गर्नुहुने परमेश्वर पिता, हजुरलाई मैले कुन शब्दले हजुरको सम्बोधन गरौँ, कुन शब्दले बोलाउँ। म आज एकदम आतुर थिएँ। आज परमेश्वरको महिमामा यसरी बोल्न पाउनु मेरो जीवनको लागि नै मैले सबैभन्दा ठुलो कुरा सम्झेको छु। यो महत्त्वपूर्ण घडीमा परमेश्वर जगतका मालिक पिता, म हजुरलाई हृदय आत्मादेखि करोड करोड अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। हे पिता, यसै गरी विश्वकै अब सम्मानतर्फ जानुपर्दा विश्वकै अग्रज अगुवा, हामी सबैको उद्धारकर्ता, हामी सबैलाई बचाउनुहुने, हामीले त उद्धार पायौँ पायौँ, हामी जस्ता सयौँ हजारौँ करोडौँ जन जनलाई हामीले बचाउनुपर्छ भनेर आफू सङ्घर्षमा उत्रिएर, आफू सङ्घर्षशील भएर हरेक ठाउँमा हरेक क्षेत्रमा लडाइँ गरेर आज यो माहौल देख्न पाउँदा मलाई साह्रै खुसी लागेको छ पिता। यसमा आज विश्वकै अग्रज अगुवा ईश्वरीय मार्ग भजन मण्डली सचाइ केन्द्र नेपालका प्रमुख, विश्वभरि नेपालमा मात्र नभएर विश्वकै अग्रज अगुवा प्रकाश सर हजुर र विश्वकै अग्रज अगुवा हामी सबैको माता पिता भनेर चुनिनु भएको छ सुशीला म्याम हजुर। हजुरहरू जहाँ जस्तो अवस्थामा हुनुहुन्छ हजुरहरूको विदेशको यात्रा सफल होस् भन्दै हजुरहरूको समस्त परिवारमा म शिर नुगाई उच्च सम्मान व्यक्त गर्न चाहन्छु र परमेश्वर पिताको भरिपूर्ण आशीर्वाद सदा सर्वदा बर्सिरहोस् भन्न चाहन्छु। र यसै गरी सम्मान गर्नुपर्दा म्युजिसियन सर हजुर, वाद्यवादनमा खट्नुभएका सर हजुर र क्यामेरा पर्सन सर हजुर र लिडरजन सम्पूर्ण सम्पूर्ण शाखा शाखाबाट आउनुभएका विश्वभरि नेपालभरिबाट हामी उद्धार पाइन्छ यस केन्द्रमा आयौँ भनेर यस केन्द्रमा आएर हजुरहरू रात दिन नभनी सबै दिन दुखीको उद्धार गरेर खट्नुभएका जन जनहरूमा म शिर नुगाई उच्च सम्मान व्यक्त गर्न चाहन्छु र परमेश्वर पिताको भरिपूर्ण आशीर्वाद सदा सर्वदा बर्सिरहोस् भन्न चाहन्छु। र यसै गरी हामी पवित्र संस्थामा पवित्र विश्वकै सबैभन्दा धार्मिक स्थल सचाइ केन्द्र, ईश्वरीय सचाइ केन्द्र मार्ग नेपालमा आएपछि हामी यस केन्द्रमा जुटेपछि हामी उद्धार पाइन्छ भनेर आफ्नो काम कुरालाई एकातिर फालेर एकातिर राखेर भोलि गरौँला भनेर यस केन्द्रमा पाल्नुहुने हाम्रा यहाँ सम्पूर्ण सम्पूर्ण यो लाखौँ करोडौँको उपस्थिति हुनुभएका यहाँ सम्पूर्ण सम्पूर्ण जन जनहरूमा स्वीकार्नुहोस्। म पवित्र थापा छेत्रीको तर्फबाट एकै मुष्टमा शिर नुगाई उच्च सम्मान व्यक्त गर्न चाहन्छु र परमेश्वर पिताको परिपूर्ण आशीर्वाद मिलिरहोस्, सदा सर्वदा मिलिरहोस् भन्न चाहन्छु। र यसै गरी आजको यस महिमा मङ्गलबारको महिमालाई भव्य र सभ्य रूपमा यस केन्द्रमा सञ्चालन गर्नुहुने सर हजुर, म्याम हजुर, सञ्चालिका म्याम हजुरमा पनि म शिर नुगाई उच्च सम्मान व्यक्त गर्न चाहन्छु र परमेश्वर पिताको भरिपूर्ण आशीर्वाद सदा सर्वदा बर्सिरहोस् भन्न चाहन्छु। र यसै गरी अब आज अब मलाई सबैभन्दा ठुलो कुरा त आफूलाई सुसमाचार सुनाउनु हुने सरलाई सम्झिनुपर्छ। उहाँ सिन्धुपाल्चोकको हुनुहुन्छ। उहाँ जहाँ जस्तो अवस्थामा हुनुहुन्छ सर हजुरले मलाई सुसमाचार जुन दिन सुनाउनु भयो त्यही दिनबाट मेरो कल्याण उद्धार भयो पिता। उहाँलाई पनि म उहाँ सर हजुरको सम्पूर्ण परिवारमा पनि म शिर नुगाई उच्च सम्मान व्यक्त गर्न चाहन्छु र परमेश्वर पिताको भरिपूर्ण आशीर्वाद मिलिरहोस् भन्न चाहन्छु। र यसै गरी हामी तिनजना हाम्रो परिवार छौँ। मलाई ग्रहणसँगै गरिदिनु हुने म्याम हजुर र म मेरो बाबुलाई ग्रहणसँगै गरिदिनु हुने म्याम हजुर, सर हजुर र हामी तिनैजना मेरो सर हजुरलाई ग्रहणसँगै गरिदिनु हुने म्याम हजुर, उहाँहरूको सम्पूर्ण सम्पूर्ण परिवारमा म शिर नुगाई उच्च सम्मान व्यक्त गर्न चाहन्छु र परमेश्वर पिताको भरिपूर्ण आशीर्वाद सदा सर्वदा मिलिरहोस् भन्न चाहन्छु। र यसै गरी मैले अब मेरो गवाईतिर जाउँ हजुर। जुन दिन मलाई परमेश्वर पिताले चुन्नुभयो, म हिजो सांसारिकमा हुँदा म धेरै दुःखमा थिएँ, कष्टमा थिएँ, रोगमा थिएँ, बिजनेसमा ऋणै ऋणमा डुबेको मान्छे, एकदम 22वटा पसल गर्दा पनि म धेरै दुःखमा थिएँ, कुनै मैले फल पाएको थिइनँ। र मलाई सबैभन्दा ठुलो कुरा मेरो जीवनको लागि त मलाई परमेश्वर पिताले चुन्नु नै मेरो लागि जीवनको महत्त्वपूर्ण दिन हो। पिता हजुरलाई फेरि पनि करोड करोड अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। र हिजोको दिनमा दुःखमा थिएँ, कष्टमा थिएँ, मैले परमेश्वर पितालाई चिनेको मेरो बाबुको लागि हो। बाबु मेरो एउटा बाबु छन्। म अहिले हाल काठमाडौँमै छु बिजनेसको सिलसिलामा, सानो बिजनेस व्यापार। हिजो पनि म बिजनेसमै थिएँ, पोखरामै हो मेरो घर, यसै ठाउँमा हो, माइती पनि मेरो यसै ठाउँमा हो। तर म हिजो पेसाले पनि नर्सिङ हो, नर्स हो, तर दुष्ट शैतानको आत्माले मलाई हिजो त्यो नर्सिङ पेसाबाट पनि मलाई गलत र मलाई उपदानमा निस्किन पार्यो हजुर। अब म कसरी भनौँ, आज पिताले यस संस्थामा यस धर्म स्थलमा जुटाउनु भएको छ। पिता म हजुरलाई करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। हिजो मेरो बिजनेस नर्सको जागिर पनि मेरो अब भनौँ न अब त्यस्तै दुष्टको हातमा पर्यो। म उपदानमा बाध्य भएँ सरकारी जागिर छोड्नको लागि। म बाध्यताले मेरो कलम र कपीमा मैले हस्ताक्षर गरेँ। मैले मेरो जागिर सरकारी जागिर पनि मैले त्यागेर बसेको व्यक्ति हो। पिता आज मलाई ढिलो भए पनि मलाई चुन्नुभयो, यस पवित्र राज्यमा चुन्नु भएको छ। पिता म हजुरलाई कुन शब्दले सम्बोधन गरौँ, हजुरको कुन शब्दले म अन्त्य गरौँ पिता, म त्यो मैले म भन्नै सक्दिनँ। हजुर जान्नुहुन्छ, हजुरले चाहे म जे भने त्यही हुन्छ पिता। म हजुरलाई करोड करोड अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु पिता गुरु येशू मसीहको नाममा। हिजो मेरो भनौँ न 50-60 हजारको जागिर पनि सरकारी जागिर अहिलेको सपना जस्तो हो हजुर। लोकसेवा लडेको जागिर पनि मेरो छुट्यो। मेरो बिजनेस व्यापार थियो, ठिक छ, मेरो बिजनेस व्यापार थियो बाबुलाई पढाउनको लागि, बाबुलाई राम्रो स्कुलमा लगेर पढाउँछु भनेर म यहाँ बिजनेस व्यापार डुब्यो, जागिर पनि छुट्यो। त्यसकारण मलाई पोखरामा भन्दा काठमाडौँ जाउन त बच्चाको लागि बाबुलाई राम्रो गरौँ भनेर मैले सानो बच्चा 2 वर्षको बच्चा बोकेर म काठमाडौँतिर पलायन भएँ, काठमाडौँ गएँ। काठमाडौँ जाँदा पनि हजुर जहाँ गएँ नि आफ्नो भाग्य त्यस्तै हुँदो रहेछ। म संसारिकमा थिएँ। हिजोको दिनमा पोखरामै हुँदाखेरि मैले परमेश्वर पितालाई चिनेको भए म काठमाडौँमा जानै नपर्ने रहेछ हजुर। अहिले बल्ल पिताले मलाई चुन्नुभयो। आज म 4 वर्षको 3 वर्ष पुराको सन्तान हुँदैछु हजुर। पिता यसमा पनि म हजुरलाई करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। जब म काठमाडौँमा गएँ, काठमाडौँ गएर बाबुलाई राम्रो स्कुलमा भर्ना गर्छु भनेर पढाउन खोजेँ। यहाँले अब भनौँ न ठुलै ठुलै स्कुलमा मैले विचार गरेँ। पढाउँदाखेरि हिजोको दिनमा त्यहाँ पनि बाबु झन् हालत आयो, झन् बिरामी हुनुभयो। अब जुन एकदमै दुःखमा थिएँ बाबुको कारणले म न दिन न रात न भोक न प्यास, म भोक भोकै हिँड्थेँ, रुँदै हिँड्थेँ, रुएर त मेरो आँसु नै छैनन् होला भन्थेँ। म त्यतिसम्म दुःख थिएँ। मेरो सर पनि कुलतमा फस्नु भएको थियो, जग्गाको काम गर्नुहुन्थ्यो, घर जग्गाको काम गर्नुहुन्थ्यो। घर जग्गाको काम गर्दा गर्दै पनि उहाँलाई एकदमै दुष्टले खेलाएको थियो र हामी करोडबाट रोडको बास भयो हजुर। बिजनेस व्यापार पनि डुब्यो। कसरी व्यक्त गर्न सक्छु हजुर? म टाढाबाट आएको छु, अलिकति समय माग्छु। म अब व्यक्त गर्न एकदमै मुस्किल छ, मेरो एकदम जीवन कहानी एकदमै गहिरो छ हजुर। म हिजो दुःखमा थिएँ, रुवाईमा थिएँ, ऋणमा थिएँ, कष्टमा थिएँ, समस्यामा थिएँ। धेरै धेरै सर पनि कुलतमा हुनुहुन्थ्यो, यहीँ हुनुहुन्छ, उठेर नमस्कार गरिदिनुहोस् हजुर, उठेर। उहाँ हुनुहुन्छ मेरो सर हजुर हुनुहुन्छ। उहाँ पनि एकदमै उहाँको कमाई भन्नुपर्दा मन्थली 2 लाख 3 लाखसम्म हुन्थ्यो। तर दुष्ट शैतानले एक सुको पनि हजुर हामीलाई बचत हुन दिन्थेन। एक सुका पनि हामीलाई बिहान खाए बेलुका के खाउँ भन्न सक्ने शैतान दुष्टले हामीलाई खेलाएको थियो। बिजनेस व्यापार थियो न्यु रोड भन्ने ठाउँमा। बिजनेस व्यापारमा पनि हामीले सामान लाने दिने गर्थ्यौँ। कति ऋणमा डुब्यौँ, कति सडकको बास भयो, कति रुँदै हिँड्यौँ, कति बाबु बिरामी भए। बाबुलाई लाखौँ धामी झाँक्री भन्ने कुरा त हजुर मैले नेपालभरि नै यति खर्च गरेँ, यति खर्च गरेँ, म त्यो हिसाब बताएर सक्दिनँ। बाबु एउटा छन्, अहिले पनि मैले संस्थामै राखेको छु, होस्टेलमै छन् बाबु। अहिले बाबुको पढाइमा पनि दुष्ट शैतानले खेल खेल्यो। पहिला फर्स्ट भएको 7 क्लाससम्म फर्स्ट हुने बच्चालाई 81 आएर शैतानले फेल गरायो। आजैबाट परमेश्वर पिताले बाबुलाई पनि फर्स्ट हुन सक्ने योग्यको बनाइसक्नुभयो पिता। यसमा म हजुरलाई करोड करोड धन्यवाद गर्छु। आजैबाट बाबुलाई पनि निको हुने बनाइदिइसक्नुभयो। डाक्टरकोमा लगेँ मैले, अब आफू पनि नर्स भएको नाताले मैले अलिकति समय माग्छु सर हजुर। ठुल्ठुलो मेन मेन ठाउँमा लगेँ होइन, मेट्रो सिटी, बाबुलाई के भएको हो त भनेर ठाउँ ठाउँमा झाँक्रीदेखि त लिएर डाक्टरहरू वरिष्ठ वरिष्ठ एमडी डाक्टरहरूसँग लाँदाखेरि पनि तपाईँको बच्चालाई कोहीले मानसिक भन्छ, कोहीले के भन्छ, कोहीले के भन्छ, काहीँ काहीँ भएको थिएन। जब म यहाँ आएँ, सुशीला म्याम हजुर, प्रकाश सर हजुर, प्रमुख सर दुवैजनाले ग्रन्थसँगै गरिदिनु भयो। बाबुलाई पनि त्यही अवस्थामा निको बनाएर अहिले पढ्न सक्ने योग्यको बनाइसक्नुभयो पिता। यसमा म उहाँहरूको सम्पूर्ण परिवारमा शिर नुगाई फेरि पनि उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र हिजोको दिनमा म एकदमै लाखौँ खर्च गर्दा पनि म बिरामी थिएँ, बाबु बिरामी थिए, हामी दुवैजना अचेत अवस्थामा थियौँ। म कतिचोटि गिरेको थिएँ, लडेको थिएँ, बिरामी भएर धेरै समस्या लिएर म यस केन्द्रमा जुटेँ। म्यामको हातबाट जुन दिन मलाई ग्रहण चङ्गाई गरिदिनु भयो, बाबुलाई गरिदिनु भयो, सरलाई गरिदिनु भयो, त्यस दिनबाट आज बिजनेस व्यापारमा हरेक क्षेत्रमा जहाँ जान्छु त्यहाँ मेरो पाइलै पछि परमेश्वर पिताले गवाई दिइसक्नुभयो भएको छ पिता। यसमा म हजुरलाई करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाम। या हजुर मैले के भन्न चाहन्छु भने हजुरहरूले विश्वास गर्नुहोला। सबैभन्दा ठुलो कुरा हालत आउँदो रहेछ। मैले जीवनमा त प्र्याक्टिकल गरेर हेरिसकेँ। दुःख आउँछ, कष्ट आउँछ, समस्या आउँछ, तर त्यो केही छिनको लागि हुन्छ। हिजोको दिनमा जति दुःख कष्ट आउँथ्यो, हामीले मृत्युसम्म आस, मृत्युको आसमा भरमा हुन्थ्यौँ भने आज दुःख समस्या धेरै आउला, 10 दिनै आउला, धेरै शैतानले लडाउला, 10 दिन लडाउला, तर 11 दिनबाट हाम्रो प्रगति भयो भयो हजुर। यसमा म प्र्याक्टिकल गरेर भन्न चाहन्छु सबै जनसमुदायहरूमा एकदम हजुर जन जनमा म भन्न चाहन्छु, हजुरहरू विश्वास बढाउनुहोस्। सबैभन्दा ठुलो कुरा हाम्रो विश्वास रहेछ हजुर। म विश्वासमा लगातार महिमामा जुट्न थालेँ। यसै समयदेखि आज मेरो बिजनेस व्यापार राम्रो भएको छ। सबै हरेक क्षेत्रमा, हरेक हिजो इष्टमित्र मेरै साथी पनि मसँग नबोल्ने साथी पनि आज हजुरलाई के गर्नु पर्यो, के सहयोग गर्नु पर्यो भन्न सक्नुसम्म परमेश्वर पिताले बनाइसक्नुभयो। यसमा म पिता हजुरलाई करोड करोड अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। आज श्रीमान पनि एकदम राम्रो लाइनमा हिँड्नु भएको छ, बाबुलाई पनि राम्रो भएको छ, मेरो बिजनेस व्यापार पनि एकदमै राम्रो भएको छ पिता। यसमा म हजुरलाई करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। ल यिनै मेरा आजका वचन, यिनै गवाईले हजुरहरू सम्पूर्णमा यहाँ उपस्थित हुनुभएको सम्पूर्णमा दबाई भएर हजुरहरूको गवाईले मलाई पनि दबाई भयो भन्दै यस माइकलाई म हस्तान्तरण गर्न चाहन्छु। हस्त।
जगतका परमेश्वर, यस जगतका परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्न चाहन्छु, अनगिन्ती धन्यवाद गर्न चाहन्छु। र प्रकाश सर, सुशीला म्याडमलाई पनि अनगिन्ती करोड करोड धन्यवाद गर्न चाहन्छु। र यस जगतमा पाल्नुहुने सम्पूर्ण महानुभावहरूलाई पनि म हार्दिक नमन गर्न चाहन्छु। यस जगतका पिता परमेश्वरलाई करोड करोड धन्यवाद गर्न चाहन्छु। र मैले के गवाई भन्न चाहन्छु भने म विदेश थिएँ। विदेश जाँदाखेरि मलाई शङ्ख बजे जस्तो कानमा आवाज आउने, अनि त्यसपछि तिनवटा बाटा देखाउने, एउटै बाटो आफू हिँडिराखेको बाटो पनि तिनवटा बाटा देखाउने, शङ्ख बजे जस्तो आवाज आउने, कानमा गुनगुन गर्ने र घर छेउछाउमा पनि ट्याक ट्याक गर्न भैँसी हिँडे जस्तो गर्ने, राति 12 बजेको समयमा ठक्र्याक ठक्र्याक गर्ने र यस्तो गर्थ्यो। र घर परिवारमा एउटो छोडी एउटो बिरामी हुन छोड्ने थिएन। र हामी यस परमेश्वर पितालाई पहिल्यैदेखि चिनेका थिएनौँ, चिनेको 2 साल भयो र यस चिनेको 2 साल भयो। अनि त्यसपछि बिस्तारै बिस्तारै परमेश्वरमा आउँदाखेरि हामीहरूलाई सन्चो हुँदै गयो। बहिनी पनि बिरामी हुँदाखेरि चक्कर लाउने, लड्ने, पल्टने अनि बोली नआउने त्यस्तो हुन्थ्यो। र अनि अहिले घर परिवारमा अहिले अलि राम्रो भएको छ। र मेरा बाबुआमा, दाजुभाइ, दिदीबहिनीहरूलाई पनि राम्रो होस्। म विदेशमा पैसा कमाउन जाँदाखेरि त्यत्तिकै लडेर पानीभन्दा पनि पानी खान पाइनँ मैले, कसले कता लग्यो के गर्यो भन्ने थाहा भएन, त्यस्तो हुन्थ्यो। म विदेशमा 26 महिना बसेँ दुबईमा र मलाई कसले शैतानले लडायो थाहा भएन। अनि त्यसपछि म हाम्रै नेपाली दाजुभाइहरू विदेशमा हुनुहुन्थ्यो र दाजुभाइहरूले कता लगे के गरे भन्ने थाहा भएन। अनि आफै जहाजको टिकट काटिदिएर पठाइदिनु भयो। मैले मान्छे चिन्ने थिइनँ, एउटा बाटो हिँड्यो भनेको तिनवटा बाटो हुन्थ्यो, कानमा गुनगुन आवाज आउँथ्यो र मलाई खान मन लाग्ने थिएन, लड्ने, उफ्रने, हुइकने, दकुर्ने म गर्थेँ। र मलाई परमेश्वर पिता मेरी कान्छी बहिनीले यसो गर्नु न दाइ भनेर उसले बाटो देखाए र अनि त्यसपछि हामीहरूलाई अलि परमेश्वर पिताकोमा आइयो र गवाई भनियो र हामीलाई निको निको हुन्छ। परमेश्वरलाई करोड करोड धन्यवाद। सुशीला म्याडम, प्रकाश सरलाई हार्दिक नमन गर्न चाहन्छु। हस्त, धन्यवाद।
संसारकै सृष्टिकर्ता परमात्मा पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु प्रभु गुरु येशू मसीहको नाउँमा। हिमाल पहाड तराई कोही छैन पराई, सबैलाई समेट्ने एकमात्र सच्चाइ। धन्यवाद ईश्वरलाई प्रभु गुरु येशू मसीहको नाउँमा। आज ईश्वर वनमा होइन मनमा हुनुहुन्छ भनेर सत्यताको ईश्वर चिनाउनु भयो। हामी सबैका अग्रज अगुवा आदरणीय सर हजुर, म्याम हजुर र उहाँको सम्पूर्ण परिवारमा पनि मेरो हृदयबाट एक मुस्त नमन व्यक्त गर्न चाहन्छु। धन्यवाद ईश्वरलाई प्रभु गुरु येशू मसीहको नाउँमा। र त्यसै गरी काजी पोखरीमा रहनुभएको हामी सबैका बुवा हजुर, भीम बुवा हजुर र जति पनि काजी पोखरी शाखामा हुनुहुन्छ सम्पूर्णमा मेरो हृदयबाट एक मुस्त नमन व्यक्त गर्न चाहन्छु। धन्यवाद ईश्वरलाई प्रभु गुरु येशू मसीहको नाउँमा। त त्यसै गरी बुटोल फुलबारी शाखामा रहनुभएका हामी सबैका अगुवा कृष्ण सर हजुर, सुन्त्या म्याम हजुरमा पनि मेरो हृदयबाट एक मुस्त नमन व्यक्त गर्न चाहन्छु। धन्यवाद ईश्वरलाई प्रभु गुरु येशू मसीहको नाउँमा।
र हाम्रो मुर्गिया शाखा बुटोल मुर्गिया शाखामा रहनुभएको हामी सबैका अगुवा उमा म्याम हजुर र कमला म्याम हजुरमा पनि मेरो हृदयबाट एक मुस्त नमन व्यक्त गर्न चाहन्छु। धन्यवाद ईश्वरलाई प्रभु गुरु येशू मसीहको नाउँमा। र जति पनि आज यस मङ्गलबार महिमामा जति पनि शाखा शाखाबाट आउनुभएका सम्पूर्ण अगुवा सह अगुवा जति पनि लिडरजनहरू हुनुहुन्छ सम्पूर्णमा मेरो हृदयबाट एक मुस्त नमन व्यक्त गर्न चाहन्छु। धन्यवाद ईश्वरलाई प्रभु गुरु येशू मसीहको नाउँमा। मेरो नाम गङ्गा। त परमात्मा परमेश्वर पिताले आज मलाई गवाईको निम्ति एकदम खडा गर्नुभयो पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु प्रभु गुरु येशू मसीहको नाउँमा। मैले ईश्वर चिन्नु नै मेरो छोराको कारणले चिनेको थिएँ होइन। मेरो छोरालाई एकदम जन्डिस भएको थियो। मेरो बाबु त्यतिखेर नर्सरीमा पढ्थ्यो होइन। मेरो बाबुलाई जन्डिस एकदम धेरै भएको थियो, उसको पित्त पनि पहेँलै भइसकेको थियो होइन। तब जुन संसारको डक्टरले त आज सन्चो हुन भयो भने नि तपाईँको छोराको पित्त पहिला जस्तो थियो त्यस्तै हुन सक्दैन भनेर यसरी बोल्नुहुन्थ्यो होइन। त्यो संसारमा हुँदा त मैले परमेश्वर चिनेको थिएन, कति पैसा खर्च गरेँ होइन, देवी देउता त कति भाकल गरियो होइन, त्यही पनि भएन। जब परमात्मा पिता मेरो अङ्कल र बहिनीले एकदम परमात्मा परमेश्वर पिताको सुसमाचार सुनाउनु भयो, जुन दिन मैले रोमी 10:9 अङ्गीकार गरेँ र महिमामा जुटेँ, विश्वास गर्नु, विश्वास गरेपछि सबै कुरा सम्भव हुन्छ भनेर भन्नुभयो होइन। जब मैले महिमा गरेको 2 हप्तापछि फेरि मेरो बाबुलाई चेकअपको निम्ति हस्पिटल लगेको थिएँ त डक्टरले एकदम तपाईँको बाबुको पित्त त जस्तो पहिला थियो त्यस्तै भइसकेको छ, जन्डिस पनि छैन भनेर यसरी बोल्नुभयो। पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु प्रभु गुरु येशू मसीहको नाउँमा। र फेरि त्यही बाबुलाई अनि जब आँखाको समस्या आयो फेरि होइन, उसले त स्कुलमा एकदम टिचरले बोर्डमा लेखाउनु भयो भने उसले देख्दै नदेख्ने होइन। अनि मलाई टिचरले पनि फोन, उसले होमवर्कै नगर्ने होइन, क्वेसनहरू सारेर नै नआउने। अनि घर आएपछि किन नसारेको भनेर मैले भन्दाखेरि मम्मी मैले आँखा नै देख्दैन, मैले बोर्डमा देख्नै सक्दैन भनेर यसरी बोल्थ्यो होइन। तब म्यामले पनि मलाई फोन गर्नुभयो, तपाईँको बाबुले मैले किन नलेखेको भन्दा आँखा देख्दैन भन्छ, बेन्चमा बसेर बोर्डसम्म पनि अक्षर देख्दैन भनेर यसरी बोल्नुभयो होइन। तब मैले एकदम त्यतिखेर मैले परमेश्वर चिनेको थिएन नि त होइन। अनि मेरो बाबुलाई अब के गर्ने होला भनेर हस्पिटल लगेर गएँ। हस्पिटल गएको मलाई डक्टरले एकदम गाली गर्नुभयो, तपाईँको बाबु जब जन्डिस हुँदाखेरि जन्डिसले आँखामा हान्छ भनेर यसरी बोल्नुभयो, यदि छिटो नल्याउनु भएको भए तपाईँको आँखा बाबुको आँखा नै बन्द हुने थियो भनेर यसरी बोल्नुभयो होइन। तब मैले परमेश्वर पिता चिने त मेरो बाबुले लगभग चस्मा लगायो होला 1 हप्ता होइन। त्यसपछि मैले म्याम हजुरको वचन भन्नुभएको थियो, म्याम हजुरले आज त्यो सांसारिक आँखा नदेख्यो भनेर संसार डक्टरले दिने त्यो चस्मालाई त्यो आँखा बनाउने होइन, आफ्नै आँखा परमात्मा पिताले देख्ने योग्यको बनाइसक्नुभयो भनेर वचन दिनुभएको थियो। त मैले त्यो वचनलाई एकदम फलो गरेँ होइन। मेरो बाबुले त अहिले चस्मा नै लाउँदैन कि होइन। ईश्वरलाई धन्यवाद गर्छु प्रभु गुरु येशू मसीहको नाउँमा। परमात्मा पिताले अनगिन्ती गवाई दिनुभएको छ। त्यसै गरी मेरो सर हजुर होइन, मेरो सर हजुर जब बाबु बिरामी भयो होइन, बाबु बिरामी भइसकेपछि त त्यो खराबीले बाबुलाई ढलायो होइन। बाबुलाई ढलाइसकेपछि फेरि मेरो श्रीमानमा पाइल्सको समस्या होइन, अनि विदेश गएको मान्छे पनि त्यो खराबीले फर्काएर लिएर आयो होइन। लिएर आइसकेपछि 7 वर्षसम्म एकदम जुन कमाउँछु भन्नुहुन्छ फेरि भङ्ग हुन्छ होइन। त्यो खराबीले यसरी भङ्ग बनाएको थियो। जता कमाउँछु व्यापार बिजनेस गर्छु भनेको भन्दा पनि त्यो भएकै थिएन, त्यो खराबीले त्यो बाटो दिएकै थिएन होइन। जब मैले परमेश्वरमा एकदम रोमी 10:9 अङ्गीकार गरेँ होइन, मेरो श्रीमानमा त्यो काम्ने छोप्ने समस्या थियो होइन। उहाँ एकदम हामीले त संसारमा हुँदा एकदम भाकल गर्थ्यौँ नि त होइन। भाकल गर्दा पनि एकदम मन्दिर जाँदाखेरि एकदम भैरवस्थानको मन्दिर गएका थियौँ हामी होइन। त्यतिखेर मेरो श्रीमानलाई एकदम त्यो हल्ले छोप्ने काम्ने उहीँ भएको थियो होइन। अनि त्यतिखेर भन्नुभएको थियो कि उहाँको त्यो पुजारीहरूले भन्नुभएको थियो कि आज त्यो बोका लिएर आउनुभएको छ, बोकाको सिङ नै पलाएको रहेनछ, त्यही भएर यस्तो भएको, अर्कोचोटि ठुलो बोका लिएर आउनुपर्छ भनेर यसरी बोल्नुभएको थियो कि। फेरि घर आएर होइन ऋण खोजेर आफूसँग नि पैसा नभएको बेला होइन, ऋण खोजेर फेरि ठुलो बोका लिएर गएका थियौँ कि। फेरि घर आउनुभयो, घर आइसकेपछि त फेरि कुल उत्रियो अरे उहाँ, कुल उत्रियो अरे होइन। उहाँ त कुलको मन्दिरमा गएर एकदम काम्ने छोप्ने त्यही हुने, अनि घर छोडेर हिँड्ने हुनुभयो कि होइन। ईश्वर जब मैले ईश्वर चिने, ईश्वर चिनेपछि त उहाँलाई त्यो काम्ने छोप्ने पनि कहाँ गयो, आज विदेश जान सक्दैन, कमाउन सक्दैन भन्नेलाई पनि परमात्मा पिता अहिले 2.5 वर्ष भइसक्यो विदेश गएर कमाउने योग्यको बनाउनु भयो कि है। ईश्वरलाई धन्यवाद गर्छु प्रभु गुरु येशू मसीहको नाउँमा। परमात्मा पिताले त गवाही कति दिनुभछ होइन, तर समय पनि ख्याल गर्नु पर्यो है। ईश्वरलाई धन्यवाद गर्छु प्रभु गुरु येशू मसीहको नाउँमा। मेरो इच्छा चाहत पनि यही छ कि जबसम्म पिताले मलाई यो धरतीमा जीवित राख्नुहुनेछ, पिताको ज्ञानी असल नम्र छोरी भएर पिताकै योजना अनुसार महिमा गर्ने इच्छा चाहत छ। पिता यो इच्छा चाहत पनि पुरा गरिसक्नुभयो। धन्यवाद ईश्वरलाई प्रभु गुरु येशू मसीहको नाउँमा। आजको यो मङ्गलबारको कार्यक्रम सञ्चालिका हाम्रो म्याम हजुरमा पनि मेरो हृदयबाट एक नमन व्यक्त गर्न चाहन्छु। धन्यवाद ईश्वरलाई प्रभु गुरु येशू मसीहको नाउँमा। फेरि पनि सबैजनालाई नमस्ते। आमेन।
परमपिता परमेश्वर धन्यवाद गर्छु येशू मसीहको गुरु नाममा। र आज 6 दिन काम गर, आज सातौँ दिनको दिन मेरो विश्राममा आऊ भनेर ईश्वर परमात्माले भन्नुभएको आज आएको छौँ। परमेश्वरको सन्तानलाई भरिपूर्ण आशिष दिनुहोस् पिता, र धन्यवाद गर्छु। र हाम्रो हाउदीमा यहाँ र ईश्वरीय केन्द्र मण्डलीमा हुने ईश्वरीय केन्द्र नेपालको औरस अगुर प्रकाश सहर सुशीला म्याडमको समस्त होल फ्यामिलीमा पनि मेरो शिर झुकाई नमन र नमन नमस्कार व्यक्त गर्न चाहन्छु। भरिपूर्ण ईश्वरको आशिष र धन्यवाद पिता परमेश्वर। हाम्रो सर म्याडम पनि यहाँ महिमा गरेर भयो, अब म यो भरिपूर्ण भयो, अब फेरि देश विदेशको लागि हामी जान्छौँ भनेर जानुभएको छ पिता। उहाँहरूलाई पनि यसरी भव्य र सभ्यको महिमा खुलाएर चाहिँ देश विदेशमा एकदम महिमा सञ्चालन गरेर आउनु हुँदैछ। परमेश्वर पिता बाटो बिचमा रक्षा सुरक्षाको साथमा ल्याइदिनुहोस् पिता परमेश्वर, ल्याइसक्नुभयो। धन्यवाद परमेश्वर पिता। र ईश्वर केन्द्र मन्दिर नेपालमा यहाँ शाखा शाखा आउनुहुने एकदम लिडर सर, लिडर म्याडम र अगुवाहरूलाई पनि मेरो भरिपूर्ण आशिष ईश्वरको रहिरहोस् भन्न चाहेँ। र यसै गरी हाम्रो फुलबारी 11मा लक्ष्मी म्याडम अगुवा हुनुहुन्छ, यही शाखा केन्द्र लानुभएको छ। उहाँहरूलाई पनि समस्त परिवारमा भरिपूर्ण आशिष रहिरहोस् भन्न चाहेँ। र यसै गरी परमेश्वर पिता शाखा शाखाबाट आउनुहुने अगुवाहरू उहाँहरूलाई पनि भरिपूर्ण आशिष र टाढैबाट नमन र नमस्ते व्यक्त गर्न चाहन्छु। र यसै गरी परमेश्वर पिता हाम्रो फुलबारी 11को हाम्रो दिलमाया म्याडमको समस्त परिवारमा पनि भरिपूर्ण आशिष रहिरहोस् भन्न चाहेँ। र फुलबारीको लिडर सहर म्याडम सरलाई सबैलाई भरिपूर्ण आशिष र मेरो एकमुठा नमस्कार छ भन्दै परमेश्वर पिता हजुर यहाँ जति त परमेश्वरको पिता आत्मा आउनुभएको छ पिता पवित्र आत्मा लिएर उहाँहरूलाई पनि मेरो एकमुठा नमस्कार छ। भरिपूर्ण रहिरहोस् ईश्वरको र भने भरिपूर्ण होस् परमेश्वर पिता। भइसकेर मेरो गवाही भन्न आएको छु। आज मेरो शरीरले गर्दा मैले ईश्वर चिन्न पाएँ र यो म केन्द्रमा म ठुलो म समुद्रमा म बोल्ने शक्ति दिइसक्नुभयो पिता, हजुर नै भएर बोल्नुहोस्, बोलिसक्नुभयो। धन्यवाद। मेरो गवाही भन्न चाहन्छु। मेरो शरीरमा यति त रोग थिएन, मेरो पत्थरी थियो। म चरक हस्पिटलमा जाँदा जाँदा मलाई पत्थरी दिएछ भनेर भन्नुभयो डाक्टर साहबले। त्यही हिसाबले मैले अपरेसन गर्न जाँदाखेरि बेडमा लगेर सुताउनु भयो। मेरो मुखमा पहिल्यैदेखि बालुवा आयो। बालुवा आएर मैले अनि अपरेसन गर्न जाँदाखेरि डाक्टर साहबले भन्नुभयो एकदम सिटिजन धड्कन बढ्यो, आमाको धड्कन बढ्यो भन्नुभयो। धड्कन बढ्दा बढ्दा मेरो मुखमा बालुवा आएर मलाई भएन, यो हुँदैन अब भनेर अपरेसन गर्न हात त्यो सामान राख्नुभयो। यसमा पनि मेरो ईश्वरलाई धन्यवाद पिता परमेश्वर, उहाँले मलाई यो पत्थरी चिरफारा गर्न मलाई दिनु भएन। मेरो पिता परमेश्वरले जसरी मलाई जोगाउनु भयो पिता, म के हुन्थेँ के हुन्थेँ, परमेश्वर पिता मलाई अपरेसन गर्न दिनु भएन। र म यो यहाँको मेरो अगुवा हुनुहुन्छ सुशीला म्याडम प्रकाश सरको, उहाँलाई मेरो छोरीले फोन गरेर यो पत्थरी के गर्ने होला म्याडम भनेर सोद्धा केही पनि होइन, यहाँ लिएर आउनुहोस् भनेर म चरक हस्पिटलबाट बिदाई गरेर म यही हस्पिटल यहीँ यो भवनमा आएँ। यस ईश्वर केन्द्र मण्डलमा आएर मेरो उद्धार मलाई पाएँ पिता परमेश्वर। मलाई पत्थरी अपरेसन गर्न परेन, मलाई म्याडमले मलाई चङ्गाइदिनु भयो। त्यसको भोलिपल्ट आएर पर्सिपल्ट मङ्गलबार शनिबारको दिन थियो पिता, मलाई अपरेसन गर्न परेन, उहाँले चङ्गाइदिनु भयो। बेलुका घर गएर उल्टी गरेँ। उल्टी गर्दाखेरि मलाई भला चङ्गाले 6 वर्ष भयो, मलाई भला चङ्गा गरेर राखिदिनु भएको छ पिता परमेश्वर। यसमा पनि करोड करोड धन्यवाद गर्छु येशू मसीहको महान नाउँमा। र परमेश्वर पिता सत्यताको बिउ छर्नुहुने र सबै मेरो अगुवा सुशीला म्याडम प्रकाश सहर जहाँ भए पनि फेरि पनि म शिर झुकाई नमन व्यक्त गर्न चाहन्छु। धन्यवाद पिता परमेश्वर। मेरो गवाई यो यस्तो महानकारी परमेश्वर पिता हुनुहुन्छ। मलाई आज यो शरीर मेरो 7 वर्ष भयो, कतै केही पनि हुँदैन। म डाक्टर कहाँ जाँच्न पनि गएको छैन पिता, हजुरकै भरोसमा भरोसा म यहाँ बोल्छु भन्दा भन्दा आज पहिलोमा गवाईमा उठाउनु भयो पिता। यसमा पनि भरिपूर्ण आशिष ईश्वर भरिपूर्ण रहिरहोस्। र यसै गरी परमेश्वरको सन्तान यति सन्तान हुनुहुन्छ, यति सबैले पवित्र आत्मामा लिएर आउनुभएको छ। कति कति रोग एकदमै भएन नभन्नुहोस्, एकदम धार्य भएर बस्नुहोस्, एकदम भलासँग ईश्वरले गरिसक्नुभयो। धन्यवाद परमेश्वर पिता। मेरो र टेलिभिजन सञ्चालन गर्ने सर म्याडमहरूलाई पनि भरिपूर्ण आशिष र मेरो गवाईले हजुरलाई आशिष भरिसकेर हजुरको गवाईले मलाई आशिष भरिपूर्ण दिइसक्नुभयो भन्दै परमेश्वर पितामा ओझेल पर्न चाहेँ।
तिनै।